नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ। नारायणमान बिजुक्छे उहाँको अलि स्वच्छ छवि पनि छ, एउटा देशभक्त उहाँको त्यस्तो खालको इमेज पनि। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो राजनीतिक परिवर्तन 62-63 पश्चात एक खालको यस्तो परिवर्तन जुन परिवर्तन पश्चात नेपाली जनले बहुत धेरै ठुलो आशा पनि गरेका छन्, थिए। अझै देश गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो, सङ्घीयतामा देश प्रवेश गर्यो अनि लामो समय 7 सालकै परिवर्तन पछिको कुरा गर्दा पनि 7 सालदेखि 17 सालसम्म एक खाले बहुदलीय प्रतिस्पर्धात्मक राजनीति अर्थात् डेमोक्रेटिक एक्सर्साइज रह्यो। 17 साल पश्चात अर्थात् विक्रम सम्वत 2019 सालमा जुन संविधान जारी भयो तत्पश्चात पञ्चायतले 30 वर्ष लगभग शासन गर्यो। 46मा फेरि आमूल परिवर्तन भयो, देश प्रजातन्त्रमा प्रवेश गर्यो। त अहिलेसम्मको नेपालको राजनीति यसो हेर्दा 62-63मा आइपुग्दा जुन खालको परिवर्तन भयो, यो परिवर्तनसँगै आशा निराशामा परिणत हुन थालेको, विकल्पको रूपमा मानिसले कम्युनिस्टलाई मत जाहेर गरेको हँसिया र हथौडा अर्थात्, तर त्यो क्रमशः क्रमशः निराशातर्फ उन्मुख रहेको। अब के यस्तै चल्ने हो कि क्या हो? नेपालीको पुरपुरोमा यस्तै भाषण मात्रै नेताहरूको सुन्नुपर्ने, मिठा मिठा कुरा सुन्नुपर्ने, जीवनमा कुनै परिवर्तन नआउने, विकासको विषय पनि यसै गफैमा जाने अनि विदेशमा गएर गुजारा गर्नुपर्ने, यो हामी नेपालीको निरन्तर त्यो बढोत्तरीमा छ। नारायणमान बिजुक्छे निर्धक्क बोल्नुहुन्छ, जो देख्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यसकारण पनि बहुत दर्शक, बहुत जनको उहाँ एउटा कुनै न कुनै ढङ्गले उहाँप्रति एउटा आस्था पनि नेपाली जनले दर्शाउँछ। उहाँसँग आज म मूलत सरकार, नेपाली जनताको अवस्था, राष्ट्रियताको कुरा अनि अन्तर्राष्ट्रिय परिवेश र दलहरूका कुरालाई कतिपय विश्लेषणात्मक ढङ्गले उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा जुन खालको परिवर्तन भयो, नेपाली जनले कम्युनिस्टलाई मत जाहेर गरे, प्रष्ट बहुमत छ, 2/3 बहुमतको केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षको नेतृत्वमा सरकार छ। दुईटा ठुला ठुला, एउटा 28 सालमै डाङडुङ गरेर एउटा ठुलो छलाङ मार्दै 28 सालको घटना झापा विद्रोहबाट यहाँ आइपुगेको पार्टी, त्योभन्दा अलिक पुरानो मनमोहनजीकोसँग मिलेको हेर्दाखेरि माले र मार्क्सवादी मिलेको एमाले भएको, फेरि यहाँ आइपुग्दा झन्डै झन्डै 17,000लाई स्वाहा बनाएर खरबौँको सम्पत्ति नष्ट गरेर यत्रो ठुलो परिवर्तन पश्चात मिलेर बनेको यस्तो पार्टी, जसबाट नेपाली जनले बहुत ठुलो आशा गरेको, 8 महिना व्यतीत भयो, 9 महिना पुग्न लाग्यो यो सरकार बनेको। स्थानीय सरकार झन्डै झन्डै 2 वर्ष हुन लाग्यो क्यारे, तर छेक छनक छैन। तपाईँ धेरै लोभ लालच पनि राख्नुहुन्न, अलि भएको कुरा प्रष्ट बोल्नु पनि हुन्छ। यो हाम्रो राजनीति, राजकाज अनि मुलुकको यो हविगत, मेरो नजरमा देखेको हविगत, यो के को उपज, के हुने, कता जाने, अलिकति यसको विश्लेषण गर्छु, यो विषयको अलिक उठान गर्छु, तत्पश्चात मलाई अलिक सजिलो पनि हुन्छ कुरालाई अघि बढाउन। कृपया।
अब हामी नेपालीहरू सरल भनौँ कि स्वार्थी भनौँ? सरल भनौँ भने सरलता पनि देखिन्न। अब नेकपा भनेर जुन भनिएको छ दुईटा पार्टी, एमाले र माओवादी पार्टी, ती पार्टीहरूको विषयमा त यही मञ्चमा पनि मैले धेरैचोटि यिनीहरू कम्युनिस्ट होइनन् भनेर भनेका छु। अरू ठाउँ पनि हामी भन्दै आएका पनि छौँ र धेरै पनि भनियो।
तर भन्छन् कम्युनिस्टै हो भन्छन्।
तर काठमाडौँका बुद्धिजीवीहरू, राजधानीका बासिन्दाहरूले फेरि पनि नेकपा एमाले कम्युनिस्ट भनेरै मत दिन्छन्। साथसाथै माओवादीहरूलाई पनि त्यति नै दिए, यिनीहरू मिले, जबकि यिनीहरू कम्युनिस्ट होइनन् भनेर बारम्बार हामीले भनेको। त्यसकारण यी भोट दिने मानिसहरूले किन दिए होला त भनेपछि या त लोभले दिए अथवा नबुझेरै दिए, दुईटामा एउटा हो। भोट दिँदाखेरि तिनीहरूले लोभले भोट दिएको छ, पैसा बाँडेर खामा 5-5 हजार रुपियाँ एउटा एउटा मतलाई दिएको भक्तपुरमै हामीले सुन्यौँ, बुझ्यौँ, देख्यौँ। र मतपत्र चोरेर अनेक किसिमका राम्रा नराम्रा कामहरू गरेर चुनावमा जिते। राम्रो मान्छेको निम्ति त्यसरी धाँधली गर्नु आवश्यक थिएन, धाँधली गर्नु पर्दैन। तर धाँधली तिनीहरूले गर्छन् जो अपराधी छन्, तर कानुनले तिनीहरूलाई सजाय गर्ने त्यति बलिया आधारहरू या त्यस्तो आँट हाम्रो निर्वाचन आयोगलाई भएन। त्यसकारण यिनीहरू चुनावमा जिते। र माओवादीहरूको नाउँ माओवादी छ, तर हिन्दुस्तानमा बसेर हिन्दुस्तानले दिएको नाम अनुसार यिनीहरू पार्टीमा आए। त्यो त मैले बार बार भने। नेपाल र चिनसितको सम्बन्धलाई हेर्न नसक्ने, माओ सेतुङ विचारधाराको प्रभावलाई हेर्न नसक्नेहरूले यसरी माओवादी पार्टीको नाम दिएर हुने नहुने सबै कामहरू गर्न लगाएका हुन्। त्यो चीन र माओ सेतुङ विचारधारालाई नै धमिल्याउने उद्देश्यले तिनीहरूको नाम दिएको हो। हिन्दुस्तानमै जन्म्यो, हिन्दुस्तानमै यिनीहरू हुर्के, नेपालमा आएर ड्याङडुङ गरे।
यो प्रायोजित शक्ति रह्यो त्यसो भए यो समग्रमा देखियो।
देखियो, देखियो सिधा।
अब जुन खालको राजनीतिक व्यवस्था र जुन अवस्था छ, यहाँले बडा बडा बुझ्ने गरेर भन्नुभयो, नेपाली जनता मत दिन्छन्, प्रलोभनमा दिन्छन् या स्वार्थले दिन्छन्। त यो सिस्टममा अब पैसाको खेलो हुन्छ, गुन्डागर्दी हुन्छ, राजकाजमा जो जो छन् राजपाट जसले भूमिका निर्वाह गरे हुन्छ त्यसैप्रति आकर्षित हुन्छ। गरिबी छ नि, अशिक्षा छ, पछौटेपन छ, अभाव छ, यी सब चिज छ। त के गर्ने त बताउनुहोस् त। जुन सिस्टम छ, अब काठमाडौँ जस्तो ठाउँ जहाँ सारा बुद्धिजीवी देशको यत्रो केन्द्र, त्यहाँको मान्छे त यो अवस्था छ भने हुम्ला, जुम्ला, सोलुखुम्बु, मनाङ, मुस्ताङ यहाँबाट हेलिकप्टर प्लेनमा मान्छे लगेर गुहार गुहार ती बोकाएर अनि त्यसपछि चुनाव जितेर आउँछन्। के गर्ने त? यो कता जाने हुने के? यसबाट नेपाली जन र नेपाल देशको के हुने?
यो विषयमा राजनीतिक पार्टीका नेताहरू नै जिम्मेवार छन्। नेपालको विषयमा, नेपालीहरूको विषयमा पहिल्यैदेखि नै इतिहासमा नेपालीहरूलाई विश्वास गर्नुहुन्न भन्ने छ। र अहिले पनि म के भन्छु, आफ्नै स्वास्नीलाई बेच्छन्, आफ्नो आमालाई समेत बेचेका छन् नेपालीहरूले। यो म्यान पावर कम्पनीको विषयमा सदनमा हामीले संसदमा बसेर 3-4 वर्ष हामीले आलोचना गऱ्यौँ, तर म्यान पावर कम्पनीका मालिकलाई नै परराष्ट्र तथा श्रम समितिको मन्त्री बनाइदियो, हेर्नुहोस् है। र त्यो कमिटीमा 30 जना जतिको कमिटीमा 12-15 जना चाहिँ म्यान पावर कम्पनीकै मानिसहरू छन् भने अब यो त दुधलाई बिरालो सासी जस्तै भयो नि त। अनि यी नेताहरूलाई थाहा छैन के हुन्छ भन्ने कुरो थाहा छ। त्यसकारण यी नेताहरू नै गलत, यी पार्टीका नेताहरू, सानतिना पार्टीका नेताहरू, ठुलै पार्टीका नेताहरू, अब एक आपसमा तिनीहरू गुन्डा लुचा लफाङ्गाहरू सबैलाई पार्टीमा भित्र्यायो भनेर उनीहरू आफै भन्छन् भने त्यसमा शुद्ध छैन भने अहिले शुद्ध कहाँ भेट्ने हामीले?
अब कहाँबाट ल्याउने त बताइदिनुहोस् त। किनभने नि अब यही खड्ग ओली, यही माधव कुमार नेपाल, यही प्रचण्ड, अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुने यिनै होलान्, निरन्तर घुमिरहने, बाचुन्जेल खाने यिनैले। त्यसबाट अलि तल झऱ्यो भने दोस्रो अरू खाले, अब ईश्वर पोखरेल होलान्, यस्तै यस्तै अरू अरू को को होलान् आउलान्। काङ्ग्रेसमा हेऱ्यो त्यही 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 छ।
यो विषय त मैले भने नि, अब फोहोर पानीमा नुहाएर तपाईँ सङ्लो पवित्र भएर सफा भएर आउन सक्नुहुन्न। यो पुँजीवादी व्यवस्थै यस्तो छ। यी पार्टीहरू कम्युनिस्ट नभइकन पुँजीवादी व्यवस्थाका पार्टीहरू नै भन्नुपर्छ।
त्यति भनेपछि हामी स्पष्ट हुन्छौँ। यदि हामीले यिनीहरू कम्युनिस्ट हुन् भनेर नाउँको अनुसारले यिनीहरूप्रति हामीले विश्वास गऱ्यौँ भने हामी निराश हुनेछौँ। हामीलाई आश्चर्य लागेको छैन, किनभने यिनीहरू यस्तै हुन् भन्ने कुरा हामीले बुझेपछि अब म त जनतालाई पनि दोष दिन्छु। हामीले यो कमसेकम 25 वर्ष लगातार हामीले त्यसको विरोध गर्दै आएका छौँ, सदनमा पनि बाहिर पनि। र एउटा बाध्यता भन्नुहोस् या एउटा पुँजीवादी व्यवस्थाको चरित्रै भनौँ, कमसेकम यो प्रचार माध्यमका साथीहरूले त धेरै कुरो बुझ्या हुन्छ नि, पढे लेखेको हुन्छ। हामीले बोल्दै आएका छौँ, विभिन्न टिभीमा, रेडियोमा, सबैमा बोल्छौँ, पत्र पत्रिकामा बोल्छौँ। तर तिनीहरू नै, त्यो पत्रकार भाइ बहिनीहरू नै तिनीहरूले उनीहरूलाई भोट दिएका हुन्छन्, उनीहरूका पक्ष लिन्छन् भने देश कसरी उँभो लाग्छ? नबुझ्ने त नबुझेकै भन्नु पर्यो। तर अझ पनि म के भन्छु भने दुर्गम क्षेत्रका कति मानिसहरू मुख्य मुख्य ठाउँमा आउने तिनीहरू पनि त्यस्तै छन्। जनतालाई शोषण गरी दलित र पीडित जनतामाथि उठेका मानिसहरू छन्। कतिसम्म भने पञ्चायतकालमा काठमाडौँबाट जुम्लामा हवाईजहाज उठ्थ्यो, अहिले किन उठ्दैन? किनभने नेपालगञ्जका त्यस्ता केही मानिसहरूको होटल चलाउनको निम्ति, उनीहरूको व्यापार चलाउनको निम्ति फेरि नेपालगञ्ज गएर फेरि त्यहाँबाट जुम्ला उड्नुपर्ने, किन त्यस्तो गर्छ भन्ने त्यस्ता नेताहरू जो सरकारमा जान्छन् ती नेताहरूकै कारणले सबै जनताले दुःख पाइरहेका छन्।
त हर क्षेत्रमा सेटिङ छ, हर क्षेत्रमा आफ्नो अनुकूलको आफ्नो ढङ्गले राजकाज अर्थात् सहज ढङ्गले एउटा आय स्रोतको त्यसरी पनि बनाएको छ व्यवस्था नै। त अब यो जुन सिस्टमको हामी कुरा गर्छौँ नि, त प्रतिस्पर्धात्मक सिस्टम छ। संसारको हरेक खराब सिस्टममध्ये यो कम खराब भनेर एकाले मानिस यसरी व्याख्या गर्छ। प्रमुख प्रतिपक्ष छ, सरकार पक्ष छ, यसका राजनीतिक जुन यो राजकाजका लागि यसका हेल्पिङ ह्यान्डहरू छन्, संवैधानिक अङ्ग छ, न्यायपालिका छ, यी विभिन्न खाले अङ्ग प्रत्यङ्गहरू जुन छन्, सुरक्षा संयन्त्र छ, सेना छ, प्रहरी छ। त जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, यहाँको जुन कुरा सुन्दा अब यथास्थितिमा चल्न सक्दैन, न सिस्टम चल्न सक्छ, न यो नेपाली जनले सुख पाउँछन्, न नेपालको अस्मिता हामी बचाउन सक्छौँ, हाम्रो प्रतिष्ठा पनि कायम रहँदैन भन्ने यहाँको जुन आशय आयो, त के गर्ने त? अब जुन भएको संयन्त्र सबै यस्तै छ, अनि ती संयन्त्रले के काम नगरेका हुन् कि अथवा के भएको यो पक्ष चाहिँ?
अब त्यसमा हामी सबै नेपालीहरू, कति नेपालीहरू त नेपालको स्थितिलाई दिक्क मानेर विदेशमा गएर बसेका छन्। तिनीहरू साँचो मानेमा त पलायनवादी नै हुन्, सङ्घर्ष गर्ने आँट नभएर तिनीहरू भागेका हुन् भन्छु म। होइन, हामी त पैसा कमाउने आयो भने त स्वार्थी भए, सिधा सादा कुरा छ। पढे लेखेकोलाई म भन्दैछु, नपढे लेखेको विचार त भाग्यलाई दोष दिन्छन्, ईश्वरले मेरो भाग्यमा यही राखिदिएछ भन्ने भयो। तर पढे लेखेको मान्छेहरू जसलाई यी सबै कुराहरू थाहा छ, तिनीहरू विदेशमा गएर बस्ने, हेर्न नसकेर त्यो पनि पलायनै हो। होइन, आफ्नो व्यक्तिगत स्वार्थ यो झैझन्झटमा किन बस्ने भनेर गएको स्वार्थी हुन् तिनीहरू हाम्रो आँखामा। व्यक्तिगत स्वतन्त्रताको कुरो भिन्नै हो। जहिलेसम्म पार्टीमा सबै खराबै खराब भन्नु पनि नहुने, केही प्रतिशत त जरुरै राम्रा मान्छेहरू पनि होलान्, तिनीहरूले आँट गर्न सकेनन्। आफ्नो नेताहरूलाई जहिलेसम्म खुलेआम बाहिर आएर आलोचना गर्दैनन्, त्यो पार्टी छोड्दैन, तहिलेसम्म यसमा कुनै किसिमको परिवर्तन हुनेवाला छैन। र अरू देशमा पनि 200-300 वर्षदेखि प्रजातन्त्रमा त्यस्तै भोगिरहेका छन् भने यहाँ पनि हामीले भोग्नुपर्ने हुन्छ।
त के हुन्छ यो?
तर एउटै कुरा छ, पढे लेखेको मानिसहरू, विश्वविद्यालयका मानिसहरू जो प्राध्यापक छन्, तिनीहरू सबभन्दा खराब दुई कारणले। एउटा, पद पाउने लोभले नै उनीहरू त्यो पार्टीमा लागेका हुन्। दोस्रो, त्यो पदमा आइसकेपछि पक्षपात गरेका छन्। साधारण जनताले त्यो काम गर्न सक्दैन। जति बेमानी काम पढे लेखेको मान्छेले गर्छन् त्यति निराक्षर मान्छेले त्यति गर्न सक्दैन।
अगुवा नै समस्या रहेछ।
त्यसो भएको हुनाले हामीले आलोचना गर्नुपर्ने ठाउँ विश्वविद्यालयका प्राध्यापकहरू जसले बेइमान गरेका छन्, पक्षपात गर्नेहरू, तिनीहरूमाथि नै हामीले औँला ठड्याउनुपर्छ। सत्तामा बस्नेहरू त साह्रै सबभन्दा आलोचनाको टाढै हो। हामीले जसरी भनिरहेका छौँ त्यो अनुसार जनताले राम्रोसँग सोचेर काम गरेको भए अर्को चुनावमा तिनीहरू आउने थिएनन्। तर यो प्रजातन्त्र भनेको पुँजीवादी प्रजातन्त्र, पुँजीवादी प्रजातन्त्रमा जसले धेरै पैसा खर्च गर्छ, जसले धेरै धाँधली गर्छ, त्यो सत्तामा आउँछ। हिजो पनि त्यही हो, आज पनि त्यही हो।
यसको भविष्य चाहिँ के छ त? यो जुन व्यवस्थाको जुन हामी कुरा गर्छौँ, जुन प्रतिस्पर्धात्मक राजनीति हुन्छ,
भविष्य प्रतिस्पर्धामा चोरहरूमध्ये सबभन्दा ठुलो चोर अगाडि बढ्छ, जेलमै छ नि। जेलमा नाइके र भाइ नाइकेहरू सबभन्दा बढ्ता ज्यान मुद्दा भएका, डकैती मुद्दा भएका 48वटा ज्यान मुद्दा, 50वटा डकैती मुद्दा भएको त्यहाँको भाइ नाइके हुन्छ। भने जस्तै यो सरकारमा पनि जो सबभन्दा धाँधली गर्छन्, बेमानी गर्छन्, लुच्चा लफङ्गागिरी गर्ने मानिसहरू सरकारमा पुग्छ।
राजनीतिक पक्षको बारेमा यहाँले बडा उजागर, बडा राम्रो ढङ्गले उजागर गर्नुभयो। त अरू खाले जो प्रशासनिक संयन्त्र छ, सुरक्षा संयन्त्र छ, राज्यका जो सहयोगी संयन्त्रहरू छन्, यी चाहिँ कुन अवस्थामा छन्? यिनको चाहिँ भूमिका नहुने, तिनले जे जे भन्यो त्यही त्यही मान्नुपर्ने के भएको यो फेरि के त?
तिनीहरूले नै चुनावमा जिताउँछन् नि त। पुलिस आफैले पनि कति ठाउँमा छाप लागेको मलाई थाहा छ। ठिमीमै टाढा जानु पर्दैन, म बाहिर संसद सदस्य, ए के गरेको भाइ हो भनेपछि उहाँलाई गाह्रो भयो, हामीले सहयोग गरिदिएको भनिदियो, चल्यो। नेपाली कङ्ग्रेसले जित्यो। त्यसो भएको हुनाले यो प्रशासनमा बसेका मानिसहरू तिनीहरू पनि उतैतिर छ। पञ्चायतकालमा त एकतर्फी छापै हुन्थ्यो, गाई गाई गाईमै छाप दिन्थ्यो भने हरेक क्षेत्रबाट जहिलेसम्म राजनीतिक विचार राख्दैनन्, आलोचनात्मक दृष्टिकोण राख्दैन, देशमा आमूल परिवर्तनको सम्भावना हुँदैन।
त्यो कहिलेसम्म अपेक्षा गर्न सकिन्छ जो आमूल परिवर्तनको यहाँ
समय लाग्छ, मैले पहिले पनि समय लाग्छ। अब कसैले भन्छ अब सेनामा राजनीति गर्नु हुँदैन, राजनीतिकै कारणले सेना राखेको हुन्छ। एउटा एउटा वर्गले आफ्नो वर्ग स्वार्थलाई कायम राख्नको निम्ति, आफ्ना विरोधीहरूलाई दबाउनको निम्ति सेना बनाएको हुन्छ। सेनाले राजनीति गर्छ। अब व्यापक रूपले हेर्ने भने देश र जनताको हितमा, विदेशी आक्रमणको विरोधमा देशलाई रक्षा गर्नको निम्ति सेना तयार रहेको हुन्छ। बलियो देश पनि, सेना पनि बलियो भए पनि, तर सेनाका नेताहरूले आफ्नो देशलाई हेर्नुभन्दा पनि विदेशीतिर हेऱ्यो भने देश खत्तम भएको इराक छ। र राष्ट्रपतिले जहाँबाट हामीले बम हानेको छ त्यही ठाउँमा हामी बेलास्टिक मिसाइल्सहरू हानिदेऊ भन्दाखेरि सेनाका अधिकारीहरू मानेनन्। उसलाई थाहा भयो अब मेरो सेना मेरो पक्षमा छैन भन्ने कुरो थाहा भएपछि राइफल दिएर क्यामेराको अगाडि भन्नु पर्यो म लड्छु भनेर। त्यो राष्ट्रपतिलाई त्यहाँको गुप्तचर विभाग, सेना र प्रहरी मिलेर औषधि खुवाएर गुप्त ठाउँमा राख्नु पर्यो, देश गयो। त्यसकारण हरेक ठाउँमा बस्ने कर्मचारी होस्, सेना होस्, प्रहरी होस्, गुप्तचर विभागका व्यक्तिहरू हुन्, सबै इमान्दार नभएसम्म देश चाहिँ जोगिने स्थिति छैन संसारमा जहाँ पनि यही हो।
केही अपेक्षा गर्न सकिन्छ हामी कहाँको जो डिफेन्स रक्षा सुरक्षा संयन्त्रबाट पनि? किनभने परिवर्तनको जो संवाहको रूपमा हेर्दा कि चाहिँ जनविद्रोह हुन्छ कि जनताले नै विद्रोह गरेर एउटा ठुलो आमूल परिवर्तन गर्छ अनि त्यसपछि उलटपुलट हुन्छ अनि एउटा अवस्थामा प्रवेश गर्छ। अहिलेसम्म खालि सम्झौता 12 बुँदे हुने, दिल्लीमा हुने, अनि त्यसपछि यहाँ आउने, हे गर्ने, अनि त्यसपछि फेरि यसै चल्ने, यो 7 सालदेखि अहिलेसम्मको क्रम यस्तै यस्तै चलिरहेको छ। कुनै त्यस्तो परिवर्तन, जनविद्रोह या कुनै त्यस्तो तागतले अर्को त्यो विद्रोहको कुनै सम्भावना पनि तपाईँको अनुभव भएको हुनाले त्यस्तो तत्काल केही सम्भावना पनि देख्नुहुन्छ कि?
तत्कालभन्दा पनि समय लाग्छ भने नि मैले। अब जस्तो कि चिनमा च्याङ्गासेकै बेलामा त्यहाँ भित्रै गएर देशको परिस्थितिबारे राम्रोसँग जानकारी दिइसकेपछि त्यो एउटा टिमले राष्ट्रपतिलाई बन्दी बनाइदियो, देशमा ठुलो उथलपुथल भयो, जापान विरोधी लडाइँ भयो, देश जोगियो। सेनाले राजनीति गर्दैन भनेर छाले पुरानै ढङ्गले मात्रै काम गर्यो भने काम लाग्दैन। देश अब खाल्डोमा जाने भयो, राजनीतिक नेताहरूले देशलाई बेच्ने भयो भने त्यस्तो बेलामा सेना चुप लाएर बस्नु हुँदैन।
हामी क्या त्यस्तो अपेक्षा गर्न सकिन्छ? विगत हेर्दा त्यो सम्झौतै सम्झौता, कहिले सरेन्डर कहिले के, जो जो आयो त्यसैको पछि पछि।
अब त्यसो गरेपछि देश पनि खतमै हुन्छ, आफ्नो इज्जत पनि रहँदैन। खालि वर्दी धाएर त्यसको इज्जत बच्छ भने म पत्याउँदैन। होइन भने सबैले अब जसरी नेताहरू मात्रै इमान्दार भएर हुँदैन, कहिलेकाहीँ कहीँ नेता बेमान भएर बिग्रन्छ, कहीँ नेता ठिक छ तर तल्लोका मानिसहरू ठिक छैनन्, देश चाहिँ जान्छ। लिबिया र इराकमा त्यही भएको हो, नेताहरू ठिक, तल्लाहरू सबै सिद्धिसकेका रहेछ।
नेपालको सन्दर्भमा नि
नेपालको सन्दर्भमा नेताहरू बेठिक। मैले यतिसम्म सुने, जस्तो कि टनकपुरको बेलामा संसदमा धेरै बैठकहरू भएका थिए, त्यसमा पहिले नेपालीहरूलाई कुन नदी कहाँ छ भने थाहा छैन, बाटोघाटो थिएन, त्यसकारण हाम्रा प्राविधिकहरूलाई त्यो कुरो पनि थाहा थिएन र हिन्दुस्तानले जे ड्राफ्ट ल्याउँथ्यो त्यसैमा सही गर्थ्यो। तब नेपालीहरूसँग पनि राम्रा राम्रा प्राविधिकहरू भए, कर्मचारीहरू पनि भए, तिनीहरू स्ट्यान्डमा बसे, झुकेनन् तिनीहरू, आफ्नो देशको अहितमा काम गर्न मानेनन्। तर नेताहरू दिल्ली गइसकेपछि सही गर्दै गएपछि कर्मचारीको के लाग्छ? अहिले यो नेताहरू दिल्ली दौड हामी देखिरहेका छौँ, त्यो गलत हो।
यो के का लागि दौडिन्छन्? यो नेताहरू तपाईँको दृष्टिकोणले दौड्या दौडै छन्, मानौ कुनै सेन्टरै यहाँ छैन, सबै राजधानी नै त्यतै हो जस्तो।
यो खुसी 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 गर्नको निम्ति हिंदाबोध हो। नेता नहुनै नपर्ने मान्छेहरू नेता भएपछि त्यस्तै हुन्छ, डराउँछन् तिनीहरू। आफ्नो पहिले स्वार्थ छ, निस्वार्थी निडर हुन्छ भन्छ नि, त्यस्तो छैन, स्वार्थ छ। सरकारमा गएर राम्रो काम देखाउने होइन, नेता आफ्नो नातागोतालाई अलिकति माथि ल्याउने, पदहरू दिने, पैसा कमाउनु दिने, भ्रष्टाचार गर्ने, यही त देखिरहेछ नि अहिले। आफ्नो मान्छेले आफ्नो मान्छेलाई उठाउनु त राणाकालदेखि भइरहेको छ, तिनीहरूले गर्नुपर्छ त्यो, त्यही ठाउँमा उनीहरू खसेनन् प्रजातन्त्रमा पनि।
सैन्य तागत र एउटा राजनीतिको सन्दर्भमा म एउटा विषय उठान गर्छु, त्यसपछि म अन्यत्र यहाँको ध्यान म केन्द्रित गर्छु है। नेपालको राजनीतिक वृत्त बारम्बार यो परिवर्तनको एउटा जुन नेपालमा जति पनि परिवर्तन हुन्छ त्यो सेन्टरको रूपमा अन्तर्राष्ट्रिय तागतले भूमिका निर्वाह, 12 बुँदे दिल्ली सहमति भयो, तत्पश्चात अनेक अनेक भए, त्यो विगतमा पनि त्यस्तो भएको छ। र सैन्य तागतको जुन हामी कुरा गर्छौँ, जुन सैन्य तागत आफ्नो परमाधिपति समाप्त हुँदा पनि केही गर्न सक्ने अवस्थामा थिएन, रहेन, छैन। किनभने विगतदेखि 7 साल, त्यसपछि 17 साल, त्यसपछि फेरि विभिन्न विभिन्न त त्यस्तो सैन्य तागतबाट मुलुकको हितमा, किनभने मुलुक बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ नि एकजना सीमाविद, उहाँ भन्नुहुन्छ झन्नै झन्नै भक्तपुर र ललितपुरले जति क्षेत्र ओगटेको छ नेपालको, त्यो जिल्लाको त्यति क्षेत्र चाहिँ नेपालले गुमायो भन्नुहुन्छ उहाँ, एकदम प्रमाणका आधारमा भन्नुहुन्छ। नेपाल यो 46 पछि त्यति गुमायो। त्यहाँ त्यो सीमा बचाउने सवालमा सैन्य तागत अर्थात् राजनीतिक वृत्त दुवैको कुनै भूमिका छैन। त्यसबारेमा हेर्दा पनि हेर्दैन, ख्याल पनि गर्दैन। अनि विभिन्न खाले जुन खालका परिवर्तनहरू भएका छन् त्यही रमाइलो मोजमस्तीमा सबै खाले राजनीतिक वृत्त, सैन्य तागत, अरू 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 सबै लागेको देखिन्छ। त यस्तो जुन पक्ष छ नि, यस्तो बेलामा यसरी त्यो स्खलित भएर गएको अवस्थामा परिवर्तनको सम्भाग हुन सक्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ र?
अब यसमा जहाँसम्म हाम्रो भूमि गुमेको छ या हिन्दुस्तानले थिचोमिचो गरेको छ, त्यसबारे सेनालाई भन्नुभन्दा पहिले राजनीतिक नेताहरू जो अहिले सरकारमा छन् तिनीहरूलाई नै भन्नुपर्छ, किनभने सेनालाई उनले अडाउनुपर्छ त्यसको निम्ति, फेरि सशस्त्र बल पनि छ। त्यसकारण राजनीतिक नेताहरूले दुईवटा काम गर्न सक्थ्यो, यस्तो भयो भनेर भारतसँग वार्ता गर्नु पनि यस्तै विषयमा हो, साथसाथै वार्ता पनि चल्छ, आफ्नो प्रहरीहरू जसलाई हामीले सिमानामा खटाएका छौँ तिनीहरू मार्फत आफ्नो अडान चाहिँ राख्नुपर्ने हुन्छ। त्यसकारण यसको अकर्मण्यताको दोष प्रधानमन्त्रीहरू, त्यो गृहमन्त्रीहरू यिनीहरू पर्छन्। पहिला सेनालाई पठाउनु भनेको त भिडन्तको निम्ति तयार गर्नुपर्ने हो, मित्र देशहरूसम्म नै गुहार्नुपर्ने स्थिति आउँछ। त्यस बेला के पनि गरेन। र साथसाथै अहिले 2 नम्बर क्षेत्रको कुरा म उठाउँ। केही यस्ता ठुल्ठुला मान्छेहरूले के बुझेका छन् भने अब 2 नम्बर क्षेत्र भनेको हुँदैन। यो अहिलेको जुन गतिविधि भइरहेको छ त्यसले किन हुँदैन? किनभने प्रजातन्त्रको नाउँमा एमाले र नेपाली काङ्ग्रेस, यो नेकपा, यिनीहरूले त्यहाँको जनतालाई कहिल्यै पनि राम्रोसँग सङ्गठन गरेन। त्यति गरिदिएको भए, त्यहाँको जनता उठेको भए अहिले जो सरकारमा बसेका छन् 2 नम्बर क्षेत्रमा, तिनीहरू 5 मिनट पनि बस्न सक्दैन। किसान आन्दोलनको ठाउँ हो त्यो, किसान आन्दोलनको क्षेत्र हो। अहिले जमिनदारहरूको शासन छ। यिनीहरूले आफ्नो धर्म निभाएन, कम्युनिस्ट भने नाउँ राख्ने तर मजदुर किसानहरूको सङ्गठन नगर्ने। चुनाव कसरी जित्छ? इन्डियाबाट ट्रकका ट्रक त्यो ग्यास ल्याउँछ, घर घरमा वितरण गर्छ, चुनाव जित्छ। यस्तो छ।
2 नम्बर प्रदेशमा जुन खालको शासक छ नि, 2 नम्बर प्रदेश, ऊ के भन्दैछ भने आफ्नो प्रशासन, आफ्नो प्रहरी, आफ्नै खालको राजकाज, यस्तो कुरा गर्छ। केन्द्र र 2 नम्बर बीच अर्थात् केन्द्र र प्रदेश सरकार बीच टसलको पनि अवस्था। प्रधानमन्त्रीले फेरि सम्पूर्ण मन्त्रीजीहरूलाई राखेर, मुख्यमन्त्रीहरूलाई राखेर भाषण पनि गर्नुभयो। यो अलिकति यसलाई कसरी हेरिनुपर्ने हो?
यो प्रष्ट भाषामा भन्ने हो भने राज्य पुनर्संरचना समितिमा म त्यसको सदस्य पनि र चुनाव नहुँदासम्म म सभापति पनि त्यसको। मुख्य मुख्य नेताहरूले कहिले पनि त्यो कमिटीमा आएर छलफलै गरेनन्। ठुल्ठुला पार्टीको कोही पनि मतलबै थिएन त्यसमा। र यसले के थाहा हुन्छ भने केन्द्रीय नेताहरूलाई पनि सङ्घ राज्य विषयमा जानकारी छैन, त्यति गम्भीर छैनन् तिनीहरू, र तल्लो नयाँ संसद सदस्यहरूलाई पनि छैन सङ्घ राज्यको विषयमा। त्यति मात्र होइन, अब विश्वविद्यालयमा पढाइने त स्विजरल्यान्डको विषयमा पढाउने भयो, सङ्घ राज्य त्यहाँ कस्तो छ भनेर, त्यो अमेरिकाको पढाउने भयो, सोभियत सङ्घको पढाउने भयो, हिन्दुस्तानको पढाउने भयो, नेपालमा फ्रान्सको पनि पढाउँछ। त्यसबाहेक समाजवादी देशको कस्तो हुन्छ भनेर हामीले नेपालीमा पनि त्यसको अनुवाद सोभियत सङ्घको, चिनको र भियतनामको, साथसाथै उत्तर कोरिया या प्रजाको कोरिया र क्युबाको समेत हेर्न समेत फुर्सद छैन तिनीहरूलाई, बुझ्न त कुरै छोडिदिनुहोस्। अनि अरूले जे जे भनेको छ विदेशको, तर ती नेताहरूले फेरि विदेशको भ्रमण र त्यहाँका झिलमिलीहरूलाई कहिले छोडेनन्। त्यहाँ गयो, झिलमिली गर्यो, सही गर्यो, आयो, सिधो खतम। र अर्को महत्त्वपूर्ण कुरा, मैले त कुनै पनि प्रधानमन्त्री गएर विभिन्न देशको सङ्घ राज्यका आफ्नो स्टेट एसेम्ब्लीहरूमा या त्यो राज्यसभाहरूमा भाषण दिएको मलाई थाहा छैन, किन त्यो अलग क्षेत्र हो त्यो। हाम्रो प्रधानमन्त्री गएर एमालेको बहुमत छ भनेर त्यहाँ गएर भाषण दिनु या सम्बोधन गर्नु त्यो गलत हो।
प्रदेश मन्त्रीहरूलाई बोलाएर के यिनलाई ज्ञान नभएको यी प्रधानमन्त्रीलाई या हेपा प्रवृत्ति या यस्तै हो चल्छ नेपाल त हो भन्ने बुझाइ कि के?
अहङ्कार पनि होला, आफू चुनावमा छौँ हामी, भर्ता हाम्रो सिट आएको छ भनेर, तर त्यो गलत हो। साथसाथै न मुख्यमन्त्रीहरूलाई थाहा छ कसरी चलाउने यसलाई भनेर, न केन्द्रलाई थाहा छ कसरी चलाउन दिने भन्ने कुरा। यसमा राम्रोसँग छलफलै भएन, आफ्नै कार्यकर्ताले पनि थाहा भएन। कार्यकर्ताहरूलाई थाहा भएको भए त्यस्ता कार्यकर्ताहरू पनि संसद सदस्यहरू पनि मुख्यमन्त्री बनेका छन् जो परराष्ट्र तथा मानवाधिकार समिति या श्रम समितिका सदस्य छन्, तिनीहरूले नै बनाएका हो नि। बनाउने बेलामा उनीहरूले संविधानमा सही गर्ने, अनि केही महिनापछि मुख्यमन्त्री भइसकेपछि हामीलाई अधिकार चाहियो भनेर भन्ने कसरी हुन्छ त्यो?
यो हुन्छ चाहिँ के त? अब कता डोरिन्छ जुन
थाहा नभएर, म भन्छु थाहै नभएर हो, थाहा नभएर। पहिले नेताहरूले सही गर्यो, सही गर्यो, थाहा भएर गर्यो कि नभए अहिले काम गर्दाखेरि अप्ठ्यारो पर्यो। त्यसकारण त्यो विषयमा जति गम्भीर हुनुपर्ने थियो गम्भीर थिएनन् आफ्नै कार्यकर्ताहरूको बिचमा पनि। जसलाई पाए त्यसलाई संसदमा उठाइदिए, कसैले त अब पैसा लिएरै संसद सदस्य बनाए। यसको सबै दुर्गुणका फलहरू अहिले हामी भोग्दैछौँ। राम्रो मान्छे त जुनसुकै पार्टीमा पनि होला, जहाँ पनि होला, तर तिनीहरूको कमी यो स्थिति हामीले भोग्नु परिरहेछ।
त राजकाजमा ख्यालठट्टा सबै यो बडा ठुलो समस्यामा तर्फ उन्मुख छ। त सत्ता पक्ष त सत्ता पक्ष भयो, उसले त सबै पूर्ण बहुमत छ, 2/3 बहुमत प्राप्त सरकार छ, सारा प्रदेश उनकै, 2 नम्बर प्रदेश चाहिँ अर्कोको, त्यो बाहेक
अब यस्तो यो त कस्तो छ भने पैसा हुँदैमा सबै कुरो हुँदैन। पैसा धेरै छ, बाउले कमाएको पैसा धेरै छ, यस्तो छोडो आइदियो कि त्यो त उडाएर हिँड्छ भने जस्तै बहुमत छ, दुई तिहाई बहुमत छ, तर काम गर्न आउँदैन, एकरूपता छैन काम गर्ने। अब मैले नजदिकबाट हेर्दा धेरैजसो कार्यकर्ताहरू, संसद सदस्यहरू, मन्त्रीहरू आफ्नो नातागोता आउरे बाउरेहरूको कुरा गर्नु बाहेक बुद्धिको कुरा गर्दैनन्। उनीहरूको आफ्नो बुद्धि नभएको हुनाले या उनीहरूको अब इम्परर न्युक्लियर जस्तै आफूलाई थाहा नभएपछि उनीहरूले मान्दै गएपछि देश चाहिँ खाल्डोमा जाँदै जान्छ। त्यो त स्वाभाविक कुरा हो।
राजनीति एउटा कमाउने आधार बन्यो, अर्थात् जागिरे जीवन जस्तो। त्यसरी जो
त्यति मात्र होइन, सरल मान्छे पनि फँसेका छन्। अब भागबन्डाको राजनीति भयो, भागबन्डामा अब एउटा पार्टीलाई शिक्षा मन्त्री भयो, शिक्षा मन्त्रीसँग हामीले सोध्छौँ मन्त्रीज्यू के गर्नुहुन्छ, बधाई छ भनेपछि के गर्ने थाहै छैन शिक्षाको बारेमा। अनि किन हुनुभयो त मन्त्री भनेपछि अब हाम्रो पार्टीलाई भाग पऱ्यो, मलाई चाहिँ देऊ भन्यो, लौ त भनेर आएँ। अनि बिग्रियो एक दुई महिनामा, कसरी बिगाऱ्यो, यस्तो गर्ने हो भनेपछि के गर्ने आफूलाई थाहा छैन, सचिवहरूले खतम पारिदियो मलाई।
घुमाइदियो सचिवले।
अब यस्तो कुरा सुन्नु पर्दाखेरि यो नेताहरू जो सरकारमा छ उनीहरूलाई लाज लाग्दैन? नङ्गा नाचे हजार दाउ छ। यो अहिलेको त तस्बिरहरू फोटो देखेपछि हामीलाई त घृणा लाग्छ, देशकै इज्जत छैन।
जुन खालको चरित्र बोकेर हिँडेका छन् नि हाम्रा यी अहिले राजकाजवाला प्रमुख प्रतिपक्ष समग्र जुन नेताहरूसँग तपाईँको लामो सङ्गत बुझ्नुहुन्छ, यस अर्थमा सङ्गत भनेको राम्रै बुझ्नुहुन्छ नि। केपी ओलीजी र प्रचण्डजी बीच पनि अलिकति समस्या जस्तो, माधव कुमार नेपाल र केपी ओली बीच पनि समस्या जस्तो, झलनाथ र माधव बीच पनि समस्या जस्तो, फेरि वामदेवको नयाँ कुरा आयो अनि केपी ओलीजीको साइडबाट ओहो यो त सिधै दक्षिणबाट पो उठाएर छ, त्यो मानन्धरलाई चाहिँ म्यानेज गरे रहेछ प्रचण्ड र ऊ मिलेर, यो त खतरनाक, यो विकल्पको रूपमा है भन्यो। फेरि आएको वामदेवजी ब्याक हुनुभयो। अब यो समग्र जुन अवस्था छ नि, काङ्ग्रेस प्रमुख प्रतिपक्ष बिचरा ऊ कहाँ जान लागेको, के गर्न लागेको अत्तो पत्तो छैन, ऊ आफै एकदम छक्क परेर बसेको छ। प्रमुख प्रतिपक्षको रोल पनि निर्वाह गर्न सकेको देखिँदैन। यत्रा जन समस्याहरू छन्,
अब हिजोसम्म त उहाँहरूले के बुझ्नुभयो भने अब यो सानसाना पार्टीलाई हामीले खेलायो भनेर लागेछ, अनि पछि ल यो सीमा चाहिँ मत सीमा चाहिँ राखौँ भनेर मत सीमा चाहिँ राख्नुभयो। अब आफै मुकामुकी गर्दैछन् व्यक्तिगत स्वार्थको निम्ति। यो सबै अहिले जति नाम लिनुभयो, जति समस्या मेरो हो, अब मेरो पालो झगडाको बिउ चाहिँ यो यदि नहुँदो हो, काम नगरेको मिल्दैन यो काम भने आफ्नो ठाउँमा के के काम मिलाउनु भयो त उहाँहरूले?
के भएको यो?
शेरबहादुरजीले के काम गर्नुभयो राम्रो, बिगार्नु बाहेक राम्रो काम के गर्नुभयो?
शेरबहादुरको पनि इतिहास त्यो रह्यो।
त्यो रह्यो। माधवजीको पनि कतिचोटि मन्त्री बन्ने, प्रधानमन्त्री, हाम्रो झलनाथ खनाल पनि त्यस्तै, अब अर्को प्रचण्डजी पनि त्यस्तै। एकचोटि गरेपछि त देखाएपछि त अरूले लिएर ल्याउँछ, फलाना नै चाहिन्छ भनेर लिएर आउँछ नि। मै बस्ने, मै बसेर के गर्नुभयो त? इतिहास हेर्नु पऱ्यो नि, उहाँहरूले काम गरेको, राम्रो काम गरेको के हो? म त केही मौलिक कुराहरू देख्दिनँ उहाँहरूको। मान्छे भर्ना गर्ने जहिले पनि भर्ना गरेकै हुन्छ त्यो। त्यसकारण अब उहाँहरूको सल्लाहकारहरू नमिलेको हो कि, उहाँहरूको बुद्धि त्यस्तो हो कि, विचार त्यस्तो हो कि, अब कम्युनिस्टको क पनि छैन उहाँहरूको काम कारवाही बोली वचन केहीमा पनि। अब कम्युनिस्टहरू त तपाईँलाई थाहै छ, अनिश्वरवादी हुने, उनीहरू ईश्वरलाई मान्दैनन् नि। तर हिजो राजाले जे गरेको छ, राणा प्रधानमन्त्रीले जे गरेको छ त्यही गरेका छन् तिनीहरूले।
टीका प्रकरणदेखि लिएर समग्र तपाईँ
मन्दिरमा त्यस्तै सबै स्थिति त्यो हो। एकजनाले सिधै लेखिदियो हिन्दूवादी साम्यवाद भनेर। अरूले के भन्छन् भने त पिर त हुनुपर्छ नि, डर त हुनुपर्छ नि पब्लिक ओपिनियनको, त्यो पनि छैन। दुई तिहाई बहुमत हुँदैमा सबै ठिक हुन्छ, बुद्धि त्यसै आउँछ बाहिरबाट। अब त्यसकारण अब यिनीहरू आत्मसमीक्षा गर्नुपर्ने कुरा हो, रिसाउने कुरा होइन, आत्मसमीक्षा गर्ने हो। आफूलाई मलाई विषयवस्तु आउँदैन, एउटा निर्णय गर्नुपर्ने भयो भने त्यो विषयवस्तु जान्ने मान्छेसँग त सल्लाह गर्नुहुन्छ नि, त्यो गर्दैन। आफै डाक्टर पनि आफै, इन्जिनियर पनि आफै, परामर्शविद पनि आफै, सबै आफै भएपछि अब जे जे सल्लाहकारले जे जेमा सहयोग गराउँछ सही गर्छन् तिनीहरूले, भएको छ नि त्यो।
एक सन्दर्भमा तपाईँले यो कञ्चनपुरको बलात्कार र हत्या प्रकरण छ नि निर्मला पन्तको सवालमा, यदि निर्मला पन्तका जो बलात्कारी र जुन हत्यारा छ त्यसको ठिक ठाउँमा जरोमा पुग्ने प्रयास गर्यो भने यो ओली सरकारै चट हुन्छ भनेर एक सन्दर्भमा बोल्नुभएछ तपाईँले।
त्यो त सिधा अहिले भनिरहेछन् जनताहरूले ती ठाउँहरूमा। गुप्तचर विभागहरूको राम्रोसँग रिपोर्ट हेऱ्यो भने पनि त्यही हुन्छ। एसपीको छोरो आफै त्यसमा संलग्न छ भन्ने कुरो त आयो नि। साथसाथै प्रमाण किन त्यसरी समाप्त गर्नु पर्ने? प्रमाणलाई त सबै पखालिदियो तिनीहरूले, अनेक अनेक काम गर्यो। टिभी क्यामेराहरू जहाँ जहाँ हुने भयो त्यो सबै खतम गरिदियो यिनीहरूले। त्यो हुँदाहुँदै पनि दुई दुई दिन तिन तिन दिन त्यस्तो हुँदाखेरि सारा जनताले थाहा पाइसकेको कुराले लुकाएर लुक्छ। अब प्रश्न के आयो भने एकजना एसपी र इन्सपेक्टरलाई यसरी जोगाउनुको कारण के हो त? प्रधानमन्त्री जान्छन्, कति ठाउँमा त अदालतमा उठ्छन्, राष्ट्रपतिलाई समेत अविश्वासको प्रस्ताव हुन्छ, महाअभियोग लाग्छ, न्यायाधीशलाई महाअभियोग राख्न सक्नेहरूले अनि एउटा एसपी र इन्सपेक्टरलाई के गर्न नसक्ने त्यति आवाज उठाउँदा त्यो चोखा छन् भने चोखा निस्किहाल्छ नि त।
बर्खास्त त गर्यो नि,
बर्खास्त गर्यो, पछि अयोग्य नठहर्ने गरे। यसको मतलब फेरि गुप्तचर विभागमा आइजी हुन सक्छ। अरू ठाउँमा धेरै त्यस्ता भएका छन् पहिले पनि। पुलिसबाट गुप्तचर विभागमा गएका धेरै मानिसहरू मैले पनि जानेको छु। त्यसकारण इमान्दारीपूर्वक किन आउँदैन? यसकारण यसको के आधार होला त? खोदल्ने मान्छेहरू छन्, अनुमान गर्छन्, यस्ता व्यक्ति छन् जसले प्रचण्डजीलाई खुसी पारेका छन्, जसले इन्डियालाई खुसी पारेका छन्, तिनीहरूलाई मुद्दा चल्दैन।
त म यहाँसँग नि
यदि यो कुरामा त्यसरी गएन भने अब नेपाली काङ्ग्रेस भयो, माओवादी भयो या मधेसवादी दलहरूले यो सरकारले समर्थन गरेन भने सरकार जान्छ। त्यसकारण उनीहरूको कुरा सुन्नु पर्यो।
सरकार जाने कुरा गर्दा यो प्रचण्डजी र केपी ओलीजीको सहयात्राको कुरा अनि यो माधवजीले यसो उठान गरेका विषयहरू, वामदेवजीको कुरा, यो कसरी जाला? यो निरन्तर चल्ला कि अथवा बिचैमा ब्रेक हुने अवस्था? किनभने यहाँको जुन खालको अनुभव छ नि त्यो कारण म हाम्रा लाखौँ दर्शकलाई सेयर गर्न खोजेँ। यो क्यारेक्टर जुन खालको राजनीतिक दृश्य हामी कहाँ देखिँदैछ, काङ्ग्रेसको एक खालको इतिहास, अब इतिहास हेर्दा हेर्दै 23मा सीमित भयो काङ्ग्रेस, यो अवस्थामा प्रवेश गर्यो। अब छ त फेरि यहाँले भन्नुभयो यी कम्युनिस्ट नै होइन, यी नाम चाहिँ कम्युनिस्ट भन्नु, फेरि छ यी
अब छ, तर समय त लाग्छ नि, जानलाई समय लाग्छ। अब जस्तै नेपाली काङ्ग्रेसले केही गर्नै सकेको होइन। अब प्रमुख प्रतिपक्षीको भूमिका निभाउनु पर्ने त्यो निभाउन सकेको छैन। दुई चारजना दुई चार ठाउँमा उनीहरूको नियुक्ति संयुक्त रूप छलफलबाट भयो भने फेरि चुप लाग्ने, त्यो त होइन नि, त्यो गर्नै नहुने।
बार्गेनिङ राजनीति।
र प्रमुख प्रतिपक्षीको रूपमा उसले आफूलाई देखाउनै सकेन।
यसकारण पनि अब त्यो नेपाली कङ्ग्रेस झर्नु बाहेक उठ्ने त कुरै छैन, स्थिति त्यो छ।
विकल्प के त जुन छ नि, जुन अवस्थामा नेपालको राजनीति छ, कि काङ्ग्रेस छन् केही भए पनि, मतलब प्रमुख प्रतिपक्ष त काङ्ग्रेस छ, कि चाहिँ यही कम्युनिस्ट हौँ भन्ने छ, अरू तपाईँहरू पनि सानो रूपमा हुनुहुन्छ, अरू मधेसीको अलग खाले कुरा छ, 2 नम्बर प्रदेश समग्र मधेस एक प्रदेश भन्छ, आफ्नै प्रशासन आफ्नै राजकाज भन्छ ऊ।
अब त्यसमा साँच्चै भनौँ भने हिन्दुस्तानमा ठुलो परिवर्तन नभएसम्म नेपालमा नेपालको भूगोलको कारणले त्यति खुल्ला सिमाना पनि भएको हुनाले हामीलाई गाह्रो छ, त्यसलाई अलग राखेर हामी सोच्न सक्दैनौँ।
हाम्रो मुलुकको जुन अस्मिताको कुरा छ नि, मुलुक रहने सवाल उप, मुलुकलाई एकीकृत राख्ने विषय उप पनि प्रश्न उठाउने मानिसहरू खुल्याम छन्।
त्यो यो छन्, त्यसमा पनि यिनीहरू नालायक भएर हो, अहिले जो छन् तिनीहरू लायक छैनन्। प्रजातन्त्रलाई साँच्चै भन्ने हो भने पुँजीवादी प्रजातन्त्रै सही, कमसेकम तिनीहरूले तराईका जनताको बिचमा गएर, पहिले त थियो नि कम्युनिस्ट पार्टी, 8 सालदेखि 12-13 सालसम्म त त्यो किसान आन्दोलनै थियो नि पुरा, 6 सरकार बनेको थियो नि त्यस बेला। अहिले किन गर्न सक्दैन त्यो कम्युनिस्ट भनेर? नालायकी पनि होइन, बेमानी होइन यो। अनि हेप्दैन, अनि जमिनदारहरूको शासन हुँदैन। अहिले भन्दैछन् 2 नम्बर प्रदेश चल्छ कि चल्दैन, हुन्छ कि हुँदैन भनेर भनिरहेछन्। हामीले भनेको, हामीले सङ्घ राज्यको एउटा नयाँ खाका हामीले जुन दिएको, सबैलाई हिमाल पहाड र तराई चाहिन्छ भनेर जुन हामीले भन्यौँ, त्यसलाई त यिनीहरूले अस्वीकार गरेर त्यसको प्रतिफल यिनीहरूले भोग्दैछ अहिले।
विश्व जुन ढङ्गले अघि बढिरहेको छ, यत्रो ठुला ठुला दुई शक्तिशाली देशहरूको बिचमा हामी यो अस्तित्व बचाउने जुन सवाल छ नि, संसारमा धेरै देशहरू बडा समस्याग्रस्त अवस्थाबाट गुज्रेका छन्। श्रीलङ्कामा एक खालको चेन्ज, लेटेस्ट तत्कालीन ठुलो घटना, राजनीतिक घटना घट्यो। पाकिस्तानमा निर्वाचनको माध्यमबाट एउटा क्रिकेटको व्यक्ति आयो। ब्रेक्जिट भएको छ, बेलायत त्यो आफ्नोपन बचाउन उसलाई गाह्रो धौधौको अवस्था छ। नेपाल जस्तो देश कम्युनिस्ट हौँ भन्छन्, के गर्छन्, अब प्रजातन्त्र भन्थे, लोकतन्त्र भन्थे, त्यो कहाँ गए? यो कसरी बच्न सक्ला? उत्तरमा त्यो चीनको त्यत्रो उत्थान उदय विकास छ, दक्षिणमा भारत पनि आफ्नो ढङ्गले त्यत्रो शक्तिशालीको रूपमा छ। यो कसरी हामी आफ्नो अस्तित्व कसरी बचाउन सकौँला, या हाम्रो देशको भविष्य, देशकै भविष्य र यो राजनीतिक भविष्यबारे यहाँको दृष्टिकोण सुनाउन कृपा।
त्यो त कुनै पनि देशको अस्तित्व भनेको त्यहाँको जनताको चेतनाको स्तर र उनीहरूको सङ्गठनमा धेरै कुरा निर्णय हुन्छ। उत्तरतिर हामीले ध्यानै दिनु नपर्ने, किनभने उनीहरू कुनै पनि देशमा हस्तक्षेपमा जाँदैनन् अहिलेसम्मको इतिहास। र दक्षिणतिर खुला सिमाना भएको हुनाले जहिलेसम्म दक्षिणका जनतालाई हामी सचेत पार्न सक्दैनौँ तहिलेसम्म त्यहाँ खुलालाई हामीले अब दक्षिणबाटै सबै कुरो भइरहेछ, तस्करी त्यहीँबाट हुन्छ, लागु पदार्थ त्यहीँबाट आउँछ, अपराधहरू त्यहीँबाट हुन्छ भने त्यहाँको जनतालाई सचेत नपारिकन, सङ्गठित नपारिकन त्यो समस्या हामी समाधान गर्न सक्दैनौँ। यदि नेपालमा त्यति राम्रो काम हामीले गरिदिएको भए हिन्दुस्तानको युपी र बिहारमा पनि त्यसले सहयोग पुग्थ्यो। हामीले त गरेनौँ त्यो काम। यदि त्यति गर्न सक्यौँ भने हामीले कम पिर हुन्छ कि, र अनि हाम्रो आफ्नो देशको मामलामा हामीले काम गर्न सक्थ्यौँ। अलिअलि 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 गर्दै गर्दै ऐन कानुनलाई इमान्दारीपूर्वक लागू मात्रै गरिदिए पनि हुन्थ्यो, पक्षपात नगरिदिए हुन्छ। मैले त्यही कुरो भन्यो भने नहुने, अरू कसैले व्यापारिक तालको मान्छेले फाइदा बेफाइदाको कुरा गर्ने मान्छेले त्यो कुरो भनेपछि यो हो भन्दैन, के भनेको हो यो?
म कार्यक्रमको ठिक अन्त्यमा एउटा बिट मार्ने विषय मैले उठान गरेँ।
अब श्रीलङ्काको कुरा गरौँ म। श्रीलङ्कामा पनि अब प्रष्ट भाषामा मैले यहाँ पनि दुई तिनचोटि भने, एक तिहाई पेट्रोल हिन्दुस्तानसँग लिनुपर्ने, साथसाथै त्यो टापुहरूमा अहिले चिनले जसरी बनाएको छ यो दुईवटा टापु जोड्ने है, ठुल्ठुलो टापु जोड्ने, त्यसरी नै श्रीलङ्का र इन्डियामा त्यो सानसानो टापुहरूमा बाटो बनाउने कुरामा हिन्दुस्तानको प्रस्ताव छ। त्यो बाहिर आएको छैन।
है, त्यो श्रीलङ्काले मानेन। र अस्तिको जुन प्रधानमन्त्री छ त्यो दिल्लीमा गएपछि उसले के त्यस्तो उसलाई दबाब आयो होला, त्यसले त्यहाँ तुरन्त सरकार बदल्नुपर्ने स्थिति आयो। त्यसकारण अब विस्तारवाद भन्ने शब्दकै किटानका साथ व्यक्तिभन्दा पनि त्यो विस्तारवादी ढङ्गको जुन प्रवृत्ति छ, एकाधिकार पुँजीको जुन प्रवृत्ति छ, त्यसले हामीलाई पनि र दक्षिण एसियालाई पनि गाँजेको छ। त्यसमा हामी सचेत भएनौँ भने। र साथसाथै एउटा कुरो भनिहालौँ, हिन्द महासागरको दक्षिण छ त्यो मात्र होइन कि सिङ्गापुर र मलेसियालाई पनि र थाइल्यान्डलाई पनि हामीले नयाँ बन्दोबस्त जे गर्न खोजेको बिमस्टेक भनेर, त्यसले प्रशान्त महासागर समेत पुग्ने हो त्यो। त्यसरी अमेरिकी साम्राज्यवाद र हिन्दुस्तानको विस्तारवाद दुवै मिलेर हिन्द प्रशान्त यदि सैनिक एलायन्स गर्यो भने आश्चर्य नमान्नुहोला, त्यो भित्र त्यो कुरा छ। नेपाल आफै पनि फस्ने सम्भावना थियो त्यसमा। अहिले सचेत भएको हुनुपर्छ यो कारणले।
पछिल्लो घटनाले म ठिक बिट मार्ने कार्यक्रमको अन्त्यमा एउटा विषय मलाई उठाउन मन लाग्यो। त्यो जुन खालको नेपालमा राजनीतिक तागत हाबी देखिएको छ, राजकाजमा उनीहरू पकड छ, कम्युनिस्टकै नाममा छन्, त तपाईँ उप हेर्ने मानिसको जो दृष्टिकोण छ, तपाईँ पनि एउटा मजदुर किसानको हितको कुरा गर्नुहुन्छ, अर्थात् कम्युनिस्टसँग समीप, कम्युनिस्टको एउटा राजकाज राम्रो ढङ्गले चलोस् भन्ने अपेक्षा राख्नुहुन्छ। त भोलिसँगै यसको बदनामीसँगै काङ्ग्रेस त कमजोर छ, भोलि तपाईँहरू उप पनि मानिसले ए सबै उस्तै त हुन् नि भन्ने दृष्टिकोण बन्छ नि, अनि त्यो कसरी तपाईँहरू सर्भाइभ गर्न सक्नुहुन्छ यो बिग्रँदाखेरि?
होइन, खराब मान्छे एउटा ठुलो जहाज डुब्दैमा सानसानो जहाजहरू त डुब्छ भन्ने होइन नि, जो डुब्छ त्यो डुब्छ, त्यसको मुसा पनि भाग्छ, त्यो डुब्दो जहाजको त मुसै भाग्छ नि त। त्यसो भएको हुनाले यो डुब्छ, डुबेपछि ठिक हुन्छ, खराब त खराबै भयो नि त्यो, कि त सचेत हुनु पर्यो। तर त्यसलाई कम्युनिस्ट भनेर जसरी कम्युनिस्ट सिद्धान्त अनुसार चल्नुपर्ने हो त्यो कम्युनिस्ट हो नामले होइन। त अन्धो मान्छेलाई तपाईँले नेत्रबहादुर राखेर के गर्ने, त्यो त हुँदैन। त्यसरी यसलाई जनताले कम्युनिस्ट पार्टी होइनन्, यिनीहरू पुँजीवादी पार्टी हुन् भन्ने कुरो मनमा राखेपछि यो दुविधा हामीलाई हुँदैन, प्रष्ट हुन्छौँ हामी। यसबाट के हुँदैन भन्ने कुरो हामीलाई मनमा राखे अलिकति शान्ति हुन्छ, नत्र मनमा के हुन्छ, के गर्ने, कम्युनिस्टलाई भोट दिएको कम्युनिस्टै भएन, जो कम्युनिस्टै छैन नाउँमा भोट दिनुभयो, त्यस कारण तपाईँले दुःख पाउनुभयो। नेपाली जनतालाई मेरो सन्देश यही छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, अध्यक्ष नेपाल मजदुर किसान पार्टी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।